हेर्न सक्नुहुन्छ, यहाँ क्वेसनमा हामीलाई के के दिइरहेको छ भने एकचोटि क्वेसन सर हेऱ्यो भने हामीलाई सबैभन्दा पहिला म तपाईँलाई सर्ट क्वेसनको कुराकानी गरेँ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। म तपाईँलाई कुन भनिदिन्छु, सबैभन्दा बढी इक्जाममा सोधिने तपाईँलाई सर्ट क्वेसन यो च्याप्टरबाट भनेको भने कुन हुन्छ भने तपाईँलाई सोध्ने गर्छ कम्बाइन मिन भन्ने है त। कम्बाइन मिन भन्ने गर्छ। कम्बाइन मिनको फर्मुला के हुन्छ भने तपाईँको एन वान हुन्छ, एक्स बार वान हुन्छ, एन टू हुन्छ, एक्स बार टू हुन्छ र अपनमा एन वान प्लस के हुन्छ, एन टू हुन्छ। यो चाहिँ तपाईँलाई यदि दुईवटा केस भएको, मतलब दुईवटा नम्बर र दुईवटाहरू एभरेज भएको केसमा यो हुन्छ। मान लो तिनवटाको केसमा फेरि तपाईँको कहिले कहिले कस्तो हुन्छ भने फेरि तपाईँको एन वान एक्स बार वान हुन्छ, एन टू एक्स बार टू हुन्छ, प्लस फेरि एन थ्री एक्स बार थ्री हुने गर्छ र अपनमा चाहिँ के हुन्छ, N one plus N two plus N three हुने गर्छ है त। एकदम बढी है इक्जाममा सबैभन्दा बढी दुई दुई मार्क्समा सोधिने प्रश्न भनेको यो हो। दिमागमा कन्सेप्ट राख्नु होला। र अर्को चाहिँ हाम्रो के छ भने अर्को चाहिँ तपाईँको मोड। मोड भनेको फेरि तपाईँको अर्को फर्मुला सोध्नु होला। फेरि मोड भनेको एउटा फर्मुला हामीले पढ्थ्यो यस्तो, L plus F one minus F zero गर्थ्यो, two F one minus F zero minus F two into H गर्थ्यो। यो पनि हो मोडको फर्मुला, तर यो चाहिँ हामीले होइन फेरि है त। यो अर्को मोडको फर्मुला के छ भने अर्को मोडको फर्मुला भनेको यहाँ चाहिँ थ्री मिडियन है माइनस टू मिन यस है, three median minus two mean, यो चाहिँ हाम्रो फर्मुला छ। यहाँबाट पनि हामीले इक्जाममा सोधिरहेको छ। हेर, आजभोलि त खासै सोधेको छ, पहिला पहिला चाहिँ सोध्ने गर्थ्यो, आजभोलि चाहिँ खासै सोधिरहेको छैन, पहिला पहिला एकदम सोध्ने गर्थ्यो। र यो बाहेक, यो दुईवटा बाहेक तपाईँलाई मैले हिजो एउटा सिकाइसकेको छु त्यो हार्मोनिक मिनको। हार्मोनिक मिनबाट पनि हामीलाई कहिले कहिले के आइदिन्छ अरे, सर्ट क्वेसन आइदिन्छ भने तपाईँ मैले हिजो भनिसकेको छु हार्मोनिक मिनको। र अर्को चाहिँ के आउँछ भने तपाईँलाई चाहिँ अस्तिबाट मिडियनबाट कहिले काहीँ यसो आउन सक्छ हामीसँग हेर। ल, अब जस्तो कि तपाईँलाई मैले क्वेसन देखाउन पऱ्यो भने है त, कम्बाइन मिनको हो, यदि तपाईँलाई एउटा क्वेसन देखाउन परेको छ भने कसरी सोध्ने गर्छ त इक्जाममा, ल देखाइदिन्छ। तपाईँ अगाडि स्क्रिनमा हेर्न सक्नुहुन्छ। यो 2081 सालमा सोधेको प्रश्न हो। म एउटा क्वेसन गर्छु, लगभग सबै सबै क्वेसनहरू त्यस्तै मात्रै छ है त। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ the following table show the average daily wages of workers in city A and city के छ यहाँ बी गरे। यहाँ तल के छ, तल टेबलमा चाहिँ हामीलाई एभरेज डेली वेजेस देखाइरहेको छ अरे। कसको, एउटा वर्करको, कुन कुन वर्करको, सिटी ए र सिटी बीको। र हामीले प्रश्नमा के निकाल्नु भनेको छ तपाईँ यहाँ चाहिँ फाइन्ड the combine average. यहाँ चाहिँ हामीले निकाल्न पठाएको छ कम्बाइन एभरेज निकालो भनिरहेको छ हेर, अफ the worker. यो वर्करको चाहिँ कम्बाइन एभरेज, कम्बाइन भनेको मात्रै कम्बाइन मिन भन्न खोजेको एभरेज भनेपछि। यहाँ हामीले हेर्न सकिन्छ सिटी ए र सिटी बी दिएको छ, जसको एभरेज डेली वेजेस भनेर 1000 र 1200 दिएको छ है त। अर्को चाहिँ के दिएको छ, नम्बर अफ वर्कर भनेर 250 र 200 दिएको छ। दिमागमा कन्सेप्ट तपाईँले राख्नु होला। अब यसको चाहिँ हामीले कम्बाइन एभरेज कसरी निकाल्न सकिन्छ त भनेर तपाईँले बुझ्नु होला, सिम्पल हुन्छ। तपाईँ सबैभन्दा पहिला हेर, 2081मा सोधेको प्रश्न हो। हामीलाई यहाँ के दिइरहेको छ भने एउटा सिटी ए दिएको छ, अर्को हामीलाई यहाँ सिटी बी दिइरहेको छ। सिटी एमा जो तपाईँलाई एभरेज डेली वेजेस भनेको छ नि, एभरेज भन्ने बित्तिकै मिन हुने गर्छ जहिले पनि। यो सिटी एको छ नि, सिटी एको एभरेज चाहिँ तपाईँले जहिले पनि एक्स बार वान मान्नु होला। यो तपाईँलाई कति दिएको छ, 1000 दिएको छ। जो सिटी बीको जो 1200 दिएको छ नि एभरेज, त्यसलाई चाहिँ हामीले के मान्न पर्छ भने एक्स बार टू मान्नु होला। यो कति दिएको छ, 1200 दिइरहेको छ। त्यसै गरी फेरि त्यसै गरी तपाईँ हेर्न सक्नुहुन्छ यहाँ नम्बर अफ वर्कर भनेको छ 250 200 दिएको छ भने नम्बर अफ वर्कर, नम्बर भनेपछि एन हुन्छ, यो चाहिँ वान भयो। यो चाहिँ तपाईँको दिएको 250 दिएको छ भने यो चाहिँ तपाईँलाई कति दिइरहेको छ भने 200 दिइरहेको छ। यति चाहिँ हामीलाई गिभनमा भयो। अब हामीलाई प्रश्नमा के निकाल्न पठाएको छ भने यसको कम्बाइन मिन निकाल्न पठाएको छ। कम्बाइन एभरेज भनेर खोजेको, कम्बाइन एभरेज भनेपछि थाहा छ नि तपाईँलाई, यहाँ पनि तपाईँको एभरेज भनेको छ, यो एभरेज चाहिँ मिन भएको, त्यो भएर चाहिँ यहाँ चाहिँ कम्बाइनको मिन भनेर खोजेको है त। हेर बुझ्नु होला हामीसँग, कम्बाइन एभरेज भनेर खोजेको छ, कम्बाइन एभरेज भनेको र कम्बाइन मिन भनेको सेम हो। यो चाहिँ तपाईँको फेरि छुट्टै छुट्टै हुँदा चाहिँ तपाईँको एक्स वान र एक्स टू थियो भने कम्बाइन गर्नुभयो भने एक्स वान र टू हुन्छ है, दुइटै दुइटै कम्बाइन हुन्छ, त्यो भएर एक्स वान टू लेखिन्छ। यसलाई चाहिँ यसो गर्नु होला। यसको फर्मुला चाहिँ के छ भने N one X bar one plus N two X bar two, त्यसै गरी तपाईँको N one plus N two गर्नु होला। अब तपाईँ हेर्न सक्नुहुन्छ एन वान भनेको यहाँ तपाईँलाई 250 दिइरहेको छ, इन्टु छ, इन्टु तपाईँको कति दिएको छ, 1000 दिएको छ, प्लस एन टू भनेको 200 दिएको छ, इन्टु यो कति दिएको तपाईँ यहाँ चाहिँ 1200 दिइरहेको छ। र अपरमा फेरि तपाईँको यहाँ कति छ भने 250 प्लस कति छ तपाईँ यहाँ चाहिँ 200 गर्नु होला। यति गरेपछि अब हामीले के माथि माथिको इन्टु गर्नु, 250 इन्टु 1000 प्लस 200 इन्टु 1200 गर्नु होला। गर्नुभयो भने माथिको हामीसँग आयो 490000 आयो, तल चाहिँ 450 आउने भयो। त्यहाँ चाहिँ हामीले 450ले डिभाइड गरिदिनु होला। यसको एन्सर आउँछ 1088 पोइन्ट कति आएको छ, 89 आएको छ। यति गरेको हामीलाई 2 मार्क्स पाउने गर्छ। तपाईँ हेर्न सक्नुहुन्छ 1088.89 दिएको छ है। तपाईँ हेर्न सक्नुहुन्छ। यति गऱ्यो भने 2 मार्क्स पायो। लास्ट सजिलो है। तपाईँ हेर्न सक्नुहुन्छ यो धेरैचोटि सोधेको छ तपाईँको इक्जाममा यो चाहिँ। अब कहाँ कहाँ सोधेको छ तपाईँलाई म एउटा क्वेसन देखाइदिन्छु पालै पालो, तपाईँ हेर्न सक्नुहुन्छ। त्यसपछि 2070को 9को पनि ब्याकमा पनि सोधेको छ। 2079को पार्सियल भनेको छ, पार्सियल मतलब ब्याकलाई सोधेको है राम्रोसँग। यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ, the following table indicates the average marks of student of two classes है। दुईवटा क्लासको एउटा के दिएको छ, एभरेज मार्क्स हुन्छ। एभरेज भनेपछि मिन दिएको है। तपाईँ हेर्न सक्नुहुन्छ marks of two classes of a campus भनेको छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ एउटा बिबिएस क्लास दिएको छ नि, अर्को के दिएको छ अरे एमबिएस क्लास भनेको खोजेको छ, जसको चाहिँ एभरेज मार्क्स भनेको मतलब यो एक्स बार 1 भन्न खोजेको। सुरुको चाहिँ एक्स बार 1 भनेको 60 दिएको छ भने अर्कोको चाहिँ एक्स बार 2 भनेको कति दिएको छ, 65 दिएको छ यसको चाहिँ। र त्यसै गरी नम्बर अफ स्टुडेन्ट भनेको चाहिँ यो N1 भयो, यो N2 भयो है त। यो N1 र N2 पनि दिइसकेको छ हामीलाई, 190 दिएको छ। र हामीलाई प्रश्नमा के सोधेको छ, फाइन्ड the combined mean सोधेको छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ हामीलाई कम्बाइन्ड मिन भनेर सोधिरहेको छ। ठ्याक्कै यो फर्मुला हालेपछि एन्सर आउने भयो है त। त्यसै गरी 78मा जाऊँ। 78मा पनि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ पनि फाइन्ड the combined mean, यो चाहिँ तिनवटा खाले है नि, एबिसी भनेर तिनवटा दिएको छ। यो चाहिँ मैले दुईवटा खाले गरेको, यो चाहिँ तिनवटा खाले। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ नम्बर दिएको छ, यो 200, 250, 300 दिएको छ। यसलाई N1, N2, N3 मान्नु होला है त। ल म तपाईँलाई गरिदिन्छु है त। ल ल हामीसँग 2078मा जाउँ है त। ल हामीसँग यहाँ के छ भने ग्रुप दिएको छ एउटा चाहिँ तपाईँको यहाँ ग्रुप दिएको छ, तपाईँको चाहिँ ए दिएको छ, अर्को हामीलाई यहाँ दिएको छ ग्रुप दिएको छ बी दिएको छ, अर्को चाहिँ हामीलाई यहाँ ग्रुप दिएको छ कति, सी दिएको छ। तिनवटा ग्रुप दिएको छ, जसको तपाईँ हेर्न सक्नुहुन्छ यहाँ नम्बर भने चाहिँ फर्स्टमा चाहिँ नम्बर भनेपछि यसको नम्बरलाई चाहिँ N1 मान्नु होला, यसको नम्बरलाई चाहिँ N2 मान्नु होला, यसको नम्बरलाई चाहिँ N3 मान्नु होला। N1को नम्बर हामीलाई यहाँ 200 दिएको छ, अर्कोको 250, अर्कोको 300 दिएको छ। ल हामीसँग यसको नम्बरलाई चाहिँ 200 दिएको छ अरे, यो चाहिँ 250 दिएको छ अरे, यो चाहिँ हामीलाई 300 दिइरहेको छ है, तपाईँ हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को हामीलाई मिन दिएको छ। मिन भने पनि एभरेज भने पनि एउटा है, कन्फ्युज नभए X bar 1, X bar 2, X bar 3 है त। तपाईँ हेर्न सक्नुहुन्छ कति दिएको छ, एक्स बार 1 चाहिँ हामीलाई 25 दिएको छ, एक्स बार 2 चाहिँ हामीलाई 10 दिएको छ, एक्स बार 3 चाहिँ हामीलाई दिएको छ 15 दिएको छ। यहाँ पनि हामीलाई कम्बाइन्ड मिन निकाल भनिरहेको छ। माथि चाहिँ हामीले दुईवटा खाले गरेको रे, यो तिनवटा खाले केसेस हो है हामीसँग त, थ्री केसेस यो छ है त हामीसँग। ल थ्री केसमा चाहिँ तपाईँको एक्स बार लेखिन्छ, यदि दुईवटा मात्रै छ भने यहाँ 1 र 2 लेखिन्छ, भएपछि 1 2 3 लेखिन्छ। यसरी हामीसँग बल्ल तपाईँ गर्दा चाहिँ N1 X bar 1 plus N2 X bar 2 plus N3 X bar तपाईँको 3 गर्न पर्ने हुन्छ। र अपरमा पनि तपाईँको N1 plus N2 plus तपाईँको यहाँ N3 भयो। तपाईँ हेर्न सक्नुहुन्छ यसरी क्लासमा हामीले। र यति गरेपछि सबैभन्दा पहिला N1 भनेको यहाँ चाहिँ 200 दिइरहेको छ र त्यस्तै गरी यहाँ तपाईँको कति चाहिँ 25 दिएको छ, यो चाहिँ तपाईँको 250 दिएको छ इन्टु 10 भयो, यो 300 दिएको छ इन्टु यहाँ 15 भयो। र अपरमा चाहिँ तपाईँको यो 200 प्लस 250 प्लस 300 तपाईँले गर्नुहोला। अब माथिको इन्टु गरौँ है, कति कति आउँछ, 200 इन्टु 25, 250 इन्टु 10, 300 इन्टु 15 गर्नुहोला। माथि तपाईँको कति आयो भने यो 12,000 आयो। तपाईँको तल जोड्नु होला 300, 400, 500, 600, 700, 750ले डिभाइड गरिदिनु होला है त। 750ले यहाँ चाहिँ डिभाइड गरिदिनु होला। मसँग यहाँ कति आउँछ भने 16 आउँछ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ एन्सर पनि तपाईँको कति आइरहेको छ, 16 आइरहेको छ है। यसरी हामीले के गर्न सकिन्छ भने कम्बाइन्ड मिनहरू हामीले अथवा निकाल्न सक्नुहुन्छ है। हामी चाहिँ अघि माथि गरेको चाहिँ तपाईँमा 2 इन्टु 2 खालेको गरेको, यो चाहिँ तपाईँलाई मैले कति गरेको 3 इन्टु 3 खाले यहाँ तपाईँलाई मैले यहाँ भर्खर गरिसकेको छु है त, यसो बुझ्नु होला। अब तपाईँले हेर्न सक्नुहुन्छ, यो यस्तो खाले क्वेसन कहाँ कहाँ छ है। तपाईँहरू अब यो त्यो चाहिँ तपाईँले होमवर्क गर्नु होला। यो माथिको तपाईँ एउटा मलाई गर होमवर्क गर्नु भनिसकेको छु। 79को पार्सियलहरू क्वेसन छैन भने भने म बरु क्वेसन पठाइदिउँला, तर गर्नु है। तपाईँलाई हेरेर सकेसम्म जति सक्छ गर्नु हो। तपाईँ यहाँ बरु मिलेन भने मलाई म्यासेज सोध्नु भनेको छु, तर तपाईँ चाहिँ क्लासमा चाहिँ घरमा चाहिँ प्र्याक्टिस चाहिँ गर्नु होला। योभन्दा अगाडि पनि मैले एउटा ब्याच पढाइसकेको, अस्ति के अरे यो वैशाख, के अरे चैत्र वैशाखमा इक्जाम भएको थियो, त्यसमा पढाइसकेको। त्यहाँ पनि प्र्याक्टिस गरेको विद्यार्थी सबै पास भएको छ। हेर, प्र्याक्टिसमा भएको चाहिँ फेल पनि हुन्छ। पहिला एक दुई एकजना फेल विद्यार्थी फेल भएको थियो, बाँकी सबै पास भएको थियो। अझ प्र्याक्टिस चाहिँ गर्नु हो तपाईँले। हेर, एक दुईजना फेल भएको थियो र प्र्याक्टिस चाहिँ गर्नुपर्छ। तपाईँ सोध आउनु आएन भने मिलेन भने मलाई म्यासेज छोडिराख्नु होला, म फेरि यो टाइममा रिप्लाई गरिदिन्छु। ल, अब तपाईँ यस्तो खाले क्वेसन आएको कहाँ दिइरहेको छ भने तपाईँको 2077को ब्याकलाई पनि आएको छ। यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ, what is the average weekly wages for the workers of two company combine together? Combine together भने पनि मतलब टेक के अरे कम्बाइन मिन भन्न खोजेको है, किनकि दुईवटा नम्बरलाई सँगै लियो भने त्यो के हुन्छ? कम्बाइन हुने गर्छ। त्यो भएर चाहिँ यहाँ कम्पनी र कम्पनी बी दिएको छ, जसको नम्बर अफ वर्कर भनेको यो N1 दिएको छ, अर्को चाहिँ के दिएको छ? N2 दिइरहेको छ। अर्को चाहिँ एभरेज विकली वेजेस भनेको यो एक्स बार वान दिएको छ, यो एक्स बार तपाईँ यहाँ के दिएको छ? टू दिएको छ। यसको पनि हामीले कम्बाइन मिन निकाल्यो। यो पनि तपाईँको होमवर्क गर्नु है। माथि देख्नु छ नि, 79को एउटा होमवर्क भयो, 77को तपाईँ के भयो? ब्याक भयो है त। अब अर्को चाहिँ यस्तो क्वेसन कहाँ दिइरहेको छ भने तपाईँले हेर्न सक्नुहुन्छ, सिधै दिएको छ, 2075मा दिएको छ। 2075मा कसरी दिएको छ भन्दाखेरि तपाईँ हेर्न सक्नुहुन्छ, the mean, mean भन्छ है, मिन भनेको एक्स बार भन्न खोजेको, the mean monthly salary of 80 male, 80जना चाहिँ मेल दिएको छ अरे है, 20जना तपाईँ के दिएको छ? फिमेल दिएको छ है। 80जना के मान्छेहरू के केटा व्यक्ति है दिएको छ अरे, पुरुष दिएको छ भने 20जना के दिएको छ अरे? महिला दिएको छ। जसको मिन चाहिँ, पुरुषको मिन चाहिँ है एक 1560 दिएको छ भने महिलाको मिन चाहिँ कति दिएको छ? 1260 दिएको छ भने what is the mean salary of all employee? All employee भनेको मतलब कम्बाइन भन्न खोजेको है, किनकि यहाँ इम्प्लोइ मेल छुट्टै भयो, फिमेल छुट्टै भयो भने त्यसलाई अल भन्यो भने त्यो के भन्छ? कम्बाइन हुने गर्छ। अब यस्तो खाले क्वेसनमा तपाईँ यहाँ ग्रुपहरू त दिएको छैन। यहाँ चाहिँ के दिएको छ भने यहाँ तपाईँलाई मेल र फिमेल दिएको छ भने तपाईँले एकपट्टि चाहिँ तपाईँले मेल भनेर लेखिदिनु होला, उतापट्टि तपाईँले फिमेल भनिदिनु होला है। र त्यसपछि यसको नम्बरलाई N1 मान्नु, यसको नम्बरलाई N2 मान्नु जहिले पनि यस्तो बुझ्नु होला। जस्तो कि मेलको नम्बर 80 छ भने यसको N1 भयो तपाईँको 80, फिमेलको नम्बरलाई कति? 20 दिएको छ, यहाँ 20 दिएको छ यसरी है त। त्यसै गरी मेलको जो तपाईँको मिन दिएको छ 1560 है त। यो तपाईँलाई कति दिएको छ भने यसलाई एक्स बार वान मान्नु होला 1560। अझ फिमेलको जो मिन दिएको छ नि त्यसलाई चाहिँ हामीले एक्स बार टू मान्नु होला 1260 गरेर यसको पनि हामीले कम्बाइन मिन र कम्बाइन स्ट्यान्डर्ड के अरे कम्बाइन मिन चाहिँ झिक्न सकिन्छ। एउटा कुरा बुझ्नु है, यो छ नि कम्बाइन मिन, हामीले यसपछि अर्को च्याप्टरमा पढ्न पर्ने हुन्छ। यसपछि नेक्स्ट च्याप्टर छ हामीसँग, त्यसमा पनि यो अहिले चाहिँ यहाँ कम्बाइन मिन मात्रै छ। यसपछि जो हाम्रो नेक्स्ट च्याप्टर पढिन्छ नि, यसपछिको च्याप्टर अब भोलिबाट सुरु गर्छु, त्यसमा चाहिँ तपाईँको कम्बाइन मिन पनि छ, साथमा अर्को कम्बाइन स्ट्यान्डर्ड डेभिएसन पनि छ है। त्यसमा चाहिँ दुइटा पढिन्छ, हेर्नु तपाईँले सक्नुहुन्छ। यहाँ चाहिँ मिन मात्रै छ। अब तपाईँ यस्तो क्वेसन अर्को कहाँ दिइरहेको छ भने तपाईँलाई 72मा दिएको छ, 2072 साल। तपाईँ यहाँ देख्नु भएको छ नि, 72 सालमा पनि तपाईँ हेर्न सक्नुहुन्छ। The average monthly salary of यहाँ पनि 10 मेल र 5 फिमेल दिएको छ। यो के दियो तपाईँको मेल र फिमेल भनेर मेलको नम्बरले 10, फिमेलको नम्बर 5 दिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ 10जना मेल, 5जना के छ? फिमेल छ। जसको चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ मिन एभरेज भनेको मिन, यसको मिन चाहिँ कति दिएको छ? एक्स बार वान चाहिँ 2000 दिएको छ, एक्स बार टू चाहिँ कति दिएको छ यहाँ चाहिँ 18,000 दिएको छ है। एउटाको 20,000, अर्को चाहिँ 18,000 दिएको छ है त। र त्यसै गरी यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ, find the average monthly salary of all the staff taken together. All the staff भनेको मतलब यो छुट्टै व्यक्ति, यो छुट्टै व्यक्ति भयो भने यसलाई दुइटालाई अल भनिदियो भने त्यो के हुन्छ अरे? कम्बाइन हुने गर्छ। जहिले पनि एउटा कम्बाइन लिएर गएकोलाई हामीले अल भन्ने गर्छ। यो पनि तपाईँले आफै गर्नु होला। देख्नु भएको छ नि कतिवटा भयो हामीसँग। र 679को भयो, यो मैले गरिसकेको छु। अर्को तपाईँको 77को ब्याक भयो होइन। अर्को तपाईँको कहाँ भयो भने 75मा भयो। अर्को तपाईँको कहाँ भयो भने तपाईँको अर्को चाहिँ तपाईँको यहाँ 72मा भयो है त। यो सबै तपाईँले आफै गर्नु होला। ल, यो तपाईँलाई मैले भर्खर कुन केस गरिदिएँ भने कम्बाइन मिन एकदम बढी सोधिन्छ है कम्बाइन मिन चाहिँ सर्ट क्वेसन। अब तपाईँलाई म कुन गरिदिन्छु भने यो मोड गरिदिन्छु। अब मोड चाहिँ तपाईँको पहिला पहिला चाहिँ सोधिराखेको थियो, यो आजभोलि चाहिँ खासै सोधेको छैन तपाईँको, त्यो गर्न चाहिँ म गर्न चाहिँ गरिदिन्छु। जस्तो कि हामीलाई यहाँ के दिइरहेको छ भने तपाईँलाई क्वेसन देखाउँछ, तपाईँ हेर्न सक्नुहुन्छ है। ल, ल, म अन्तिमबाट सुरु गर्छु। सर्ट क्वेसन 2071 सालबाट सुरु भएको। पहिला पहिला चाहिँ यो 3 वर्षे कोर्समा चाहिँ 2 मार्क्सको क्वेसन आउँथेन क्या। जबदेखि 4 मार्क्सको 4 वर्षे ब्याचलर भएको छ, त्यसमा चाहिँ 2 मार्क्सको पनि आउने गर्छ। हेर, 2071 सालमा तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ के दिएको छ, what will be the value of median गरे। यहाँ चाहिँ value of median सोधिरहेको छ अफ अ मोडरेटली अनि एसिमेट्रिकल डिस्ट्रिब्युसन गरे if the mean and mode, mean र मोड दिएको छ। मिनको भ्यालु चाहिँ 30 दिएको छ भने मोडको भ्यालु चाहिँ कति दिएको छ? 24 दिएको छ अरे। मिन चाहिँ 30, मोड चाहिँ 24 दिएको छ भने मिडियनको भ्यालु कति हुन्छ निकालो भनेर चाहिँ हामीसँग हेर के पनि छैन, सिम्पल छ। हामीले यहाँ के गर्न सकिन्छ भने 2071 सालमा सोधेको प्रश्न हो। हामीले यहाँ के के दिइरहेको छ त? हामीले यहाँ एउटा दिएको छ, मिन दिएको छ। मिन भनेको एक्स बार दिएको छ। यो कति दिएको छ तपाईँको यहाँ चाहिँ 30 दिएको छ अरे। अर्को चाहिँ हामीलाई के दिइरहेको छ भने मोड दिएको छ। त्यो चाहिँ कति दिएको छ? 24 दिएको छ। यो भयो मिनको 30, मोडको 24 दियो। र हामीलाई प्रश्नमा के सोधिरहेको छ भने मिडियन बराबर वाट भनिन्छ। अब मिडियन कसरी निकाल्न सकिन्छ भन्दा फेरि तपाईँको फेरि मिडियन भने फेरि तपाईँको पहिलाको फर्मुला पुग्न फेरि एल प्लस यस्तो गरेर 1/2 यस्तो होइन नि। फेरि यसलाई यस्तो दुइटा मात्रै दिएको केसमा फेरि तपाईँलाई मिडियन हामीले कहाँबाट निकाल्न सकिन्छ भने अब मोडको फर्मुला तपाईँले युज गर्ने। मोड बराबर है, मोड बराबर तपाईँ के गर्न सकिन्छ? 3 मिडियन है त माइनस 2 मिन गर्न सकिन्छ। अब मोड हामीलाई दिइसकेको छ अगाडिको, कति दिएको छ मोड तपाईँ यहाँ चाहिँ 24 दिएको छ। यो अगाडि तपाईँको 24 राखिदिनु होला, 3को 3 भयो। मिडियन हामीले छैन, यो मिडियनको तपाईँले यहाँ मिडियन राखिदिनु तपाईँ यसरी, र माइनसको माइनस, 2को 2, मिन भनेको कति दिएको छ? 30 दिएको छ। 2 इन्टु तपाईँ यहाँ कति भयो? 30 भयो। यो तपाईँको 24को 24 नै भयो, 3को 3 भयो, यो पनि मिडियनको मिडियन नै भयो। यो चाहिँ कति भयो? 60 भयो। यो माइनस 60कै यता अगाडि आयो भने के हुन्छ? प्लस हुन्छ। भनेपछि तपाईँ यहाँ कति हुन्छ भने 24मा यता आयो भने के हुन्छ? प्लस तपाईँ यहाँ कति जोडिन्छ? 60 जोडिन्छ। यो तपाईँको कति भयो? 3 मिडियन भयो तपाईँको, यहाँ हेर्न सक्नुहुन्छ। अब यो तपाईँको दुइटा जोड्दा यहाँ कति हुन्छ भने 84 हुने भयो। यो तपाईँको कति भयो यहाँ चाहिँ तपाईँको 3 मिडियन भयो। अब यो कहाँ आउँछ? यसको अपनमा आउँछ है हामीसँग। हेर, मिडियन इक्वल टु हामीले यहाँ लेखिन्छ 84 डिभाइडेड बाई 3 गर्नु होला, कति आउँछ ल? 84 डिभाइडेड बाई तपाईँको 3 गर्नु होला, यो कति आउँछ यहाँ चाहिँ 28 आउँछ। यसरी हामीले मिडियनको भ्यालु कति निकाल्न सकिन्छ भने 28 निकाल्न सकिन्छ। यो पनि तपाईँको के भयो भने दुई मार्क्स पाउँछ। 28 एन्सर आइरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ 28 आएको छ। हेर के पनि छैन, सिम्पल छ, तपाईँ हेर्न सक्नुहुन्छ। अब अर्को टपिकतिर जाऊँ। अर्को टपिकमा हामीले यहाँ के दिइरहेको ठ्याक्कै यसको सेम ठ्याक्कै 72 सालमा तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ पनि सेम त्यस्तै छ। ठ्याक्कै त्योभन्दा माथिको 72को आइआईमा पनि भूकम्प आउने वर्ष है त, भूकम्प आउने वर्षमा तपाईँ हेर्न सक्नुहुन्छ। यदि यसको मिन भनेको यहाँ पनि 40 दिएको छ, सेम यही 40 दिएको छ मिन भनेको है त, 30को साटो 40 दिएको छ र मिडियन भनेको चाहिँ 30 दिएको छ। अब यो मिडियन चाहिँ है सरी मोड भनेको, सरी मोड भनेको चाहिँ 24को साटो हामीले यहाँ कति दिएको छ? यहाँ पनि 30 दिएको छ है। मोड चाहिँ हेर, मिन चाहिँ 40, मोड चाहिँ 30 दिएको छ। यहाँ पनि फाइन्ड the median, यहाँ पनि सेम यो मिडियन निकाल्न पठाएको। यो तपाईँले घरमा आफै बसेर निकाल्नु होला। र यो ठ्याक्कै योभन्दा माथिको मैले अस्ति नै गरिसकेको छु। यो मिडियन खाले केस हो। 13जना विद्यार्थीमा 4जना विद्यार्थी फेल भएको थियो, अरू चाहिँ तपाईँलाई पास भएको विद्यार्थीको तपाईँ अस्ति भर्खर पनि गरिसकेको छु, सुरुको दिनमा गरेको थिएँ तपाईँलाई यो मिडियन पढाउँदा, दोस्रो दिनमा गरेको थिएँ सरी। यो चाहिँ भर्खर मैले होमवर्क दिइसकेको छु 72को चाहिँ। यो तपाईँलाई 73को तपाईँलाई मैले हिजो भनिसकेको छु। 73को के गर्नु भने तपाईँ थाहा छ नि, 73को चाहिँ तपाईँलाई मैले हिजो भनिरहेको थियो, यो हार्मोनिक मिन हो है। हिजो निकाल्दा यहाँ कता पनि हार्मोनिक मिन भनेको छैन। तपाईँ एउटा कुरा बुझ्नु, मैले हिजो भनिसकेको छु। यदि तपाईँलाई किलोमिटरको पर आवरको हिसाबमा दिएको छ होइन, अथवा तपाईँ डिस्टेन्समा स्पिडमा कुराकानी भएको छ भने what is चाहिँ एभरेज स्पिड है, एभरेज स्पिडको कुराकानी भएको छ भने तपाईँले के निकाल्न पर्छ अरे? तपाईँले एचएम निकाल्न पर्छ है। जो एचएम तपाईँलाई मैले हिजो सिकाइसकेको छु है, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ तिनवटा दिएको छ। यहाँ तपाईँलाई चाहिँ एउटा चाहिँ के छ, फर्स्टमा फर्स्ट साइक्लिस्टको चाहिँ स्पिड कति छ त? 10 घन्टा गाडी चलाउँदा चाहिँ 448 किलोमिटर पर आवर, यो चाहिँ तपाईँको एउटा एक्स भइहाल्यो। सेकेन्डको चाहिँ के छ भने 12 घन्टा गाडी चलाउँदा चाहिँ यसको स्पिड कति छ त? 40 किलोमिटर पर आवर भन्छ, यो तपाईँको दोस्रो एक्स भइहाल्यो। अनि र त्यसरी अर्को चाहिँ 15 घन्टा गाडी चलाउँदा यसको स्पिड चाहिँ कति छ? 32 किलोमिटर पर आवर भन्छ, यो चाहिँ तेस्रो भयो, यो एक्स भयो। त्यसपछि तपाईँलाई हिजो एचएम तपाईँलाई मैले कसरी सिकाएको थियो, 1 बाई एक्स गर्नु होला। 1 बाई एक्स निकालेपछि समेसन एक्स जोड्नु होला र एनलाई चाहिँ तपाईँले डिभाइड गरिदिनु, ठ्याक्कै एचएम आइहाल्छ है त। यो भयो एउटा। अब अर्को ठ्याक्कै कहाँ छ भने तपाईँको अब म अर्को क्वेसन गरेँ 73मा जाऊँ है। यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ पनि हामीलाई प्रश्नमा के सोधिरहेको छ भने find the most repeated value. Most repeated value भनेको मतलब तपाईँलाई चाहिँ मोड निकाल्न पठाएको है। मोस्ट रिपिटेड भनेको चाहिँ मोड निकाल्न पठाएको हुन्छ। अब मोड निकाल्न पठाएपछि तपाईँ यहाँ के के दिएको छ त? एउटा दिएको छ मिन भनेको 42.2 दिएको छ एन्ड मिडियन भनेको कति दिएको छ फेरि यहाँ दिइरहेको छ कति? 41.9 दिएको छ। यहाँ चाहिँ तपाईँलाई सिधै मोड नै सोधेको छ है। ल, यो नि गरिदिइहाल्नु तपाईँलाई। ल, 2073मा तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ पनि तपाईँलाई मिन भनेको तपाईँलाई 42.2 दिएको छ, जसमा तपाईँको फेरि यहाँ के दिएको छ भने मिडियन भनेको 41.9 दिएको छ। र मोस्ट रिपिटेड भ्यालु भनेको मतलब तपाईँले के सोधेको भने मोड बराबर वाट भनेर सोधेको। अब हामीले यहाँ पनि हेर्न सकिन्छ, मोडको फर्ममा तपाईँले युज गर्नु होला है त, सरी नगरौँ, मोडको फर्ममा युज गर्नु होला। मोड बराबर फर्ममा तपाईँ थाहा छ, यही फर्मुला माथिको फेरि एकचोटि 3 मिडियन गर्न सकिन्छ, माइनस 2 मिन गर्न सकिन्छ है त। अघि चाहिँ हामीले मोड दिएको थियो, मिडियन निकाल्यो भने त अझ हामीसँग मोड नै सोधेको छ। तपाईँ हेर्न सक्नुहुन्छ, 3 into 41.9 minus 2 into 42.2, यसरी गर्नु तपाईँले है त। अब कति आउँछ ल, 3 इन्टु 41.9, यो तपाईँको यहाँ कति आउँछ? 125.7 आयो। यो 42.2 इन्टु 2 गर्नुभयो तपाईँको कति आउँछ? 84 पोइन्ट तपाईँको 4 आयो। ल, अब तपाईँ यहाँ घटाइदिनु होला, कति आउँछ त? यो तपाईँको आउँछ यहाँ कति? 41.3 आयो। यसरी तपाईँको नि 41 पोइन्ट कति आएको छ? 3 आएको छ। यसरी हामीले के निकाल्न सकिन्छ? मोड। तपाईँले एउटा कुरा बुझ्नु होला, तपाईँले मोड सोधे पनि, मिडियन सोधे पनि, मिन सोधे पनि फर्मुला चाहिँ यही है हामीसँग। मात्र अहिले चाहिँ हामीसँग अगाडि चाहिँ तपाईँलाई मिडियन के अरे मोड र मिन दिएको थियो, मिडियन सोध्यो। यहाँ चाहिँ मिडियन र मिन दिएको थियो, मोड सोध्यो। भोलि फेरि तपाईँलाई फेरि मोड दिला तपाईँलाई त, मोड दिला 50 दिला गरे, फेरि तपाईँ फेरि मिडियन त मिडियन दिला तपाईँलाई, फेरि त्यसपछि फेरि के अरे 52 दिला गरे र फेरि तपाईँलाई मिन निकाल भन्ला, फेरि कुरा एउटै हो। जुन सोधे पनि फर्मुला चाहिँ यही फर्मुलाबाट हामीले निकाल्न पऱ्यो है त। दिमागमा तपाईँले कन्सेप्ट यसरी राख्नु होला। र यो पनि भ्यायो है त। अब हेर्न सक्नुहुन्छ। र त्यो दिमागमा कन्सेप्ट राख्नु, तपाईँलाई मैले भनेको भनेको छु, तपाईँलाई के एक यहाँबाट सर्ट क्वेसन सोध्यो भने तपाईँले एउटा चाहिँ अघि भर्खर सुरुमा गरेको combined mean, combined standard deviation एउटा त्यो भएर भयो। दोस्रो है त, कम्बाइन्ड मिनबाट सोध्ने गर्छ एउटा चाहिँ। दोस्रो मैले भर्खर भनेको यो मोडको फर्मुलाबाट भयो तपाईँको दोस्रो मोड, दोस्रो तपाईँको चाहिँ के अरे सर्ट क्वेसन सोध्ने भनेको। तेस्रो सर्ट क्वेसन सोध्ने भनेको तपाईँलाई अघि भर्खर मैले भनेको छु, हार्मोनिक मिनबाट भयो। अर्को हामीले मिडियनबाट भयो है। मिडियन तपाईँलाई अस्ति मैले गरिसकेको छु। यो विद्यार्थी फेल भएको खाले कन्डिसन एकचोटि पनि आएको छ। यो मेन मेन चाहिँ तपाईँको आउने भनेको यो तिनवटाबाट हो, सुरुको तिनवटाबाट है। हामीसँग एकदम 2 मार्क्सको चाहिँ बढी जसो प्रश्न सोध्ने भनेको लगभग लगभग तपाईँको 90 95% यो तिनवटाबाट सोध्ने गर्छ। र कहिले कहिले चाहिँ मिडबाट, मिनबाट, मिडियनबाट आउँछ र कहिले कहिले तपाईँ केबाट आइदिन्छ भने मिनबाट पनि आउन सक्छ है त। कहिले कहिले चाहिँ यो दुइटाबाट आउने भनेको, तर म्याक्सिमम् चाहिँ 95% तपाईँलाई यो तिनवटाबाट पनि तपाईँलाई सर्ट क्वेसन सोधिराखेको हुन्छ। अब तपाईँलाई मिडियम तपाईँलाई अस्ति एउटा सिकाइसकेको छु कि अब तपाईँलाई एउटा मिनबाट सिकाइदिन्छु, तपाईँले हेर्न सक्नुहुन्छ। मिनबाट तपाईँ यहाँ के छ भने यहाँ हेर्नु तपाईँ हेर्नु है, the arithmetic mean, arithmetic mean भनेको र मिन भनेको एउटै हो। Of the following data set is कतिको? 33 दिएको छ। यो चाहिँ हामीलाई के दिएको छ? मिन दिएको छ अरे। मिन कति दिएको छ? 33 दिइरहेको छ भने हामीले यहाँ के निकाल्न पठाएको छ भने find the value of x, एक्सको value निकाल्न पठाएको छ है तपाईँलाई। जसमा हामीले यहाँ के के दिएको छ त्यसो भए आएको एउटा दिएको छ एक्स प्लस 10 दिएको छ एउटा, फेरि कमा गरेको छ, फेरि 30 दिएको छ, फेरि कमा गरेको छ, फेरि एक्स प्लस 20 दिएको छ, फेरि कमा गरेको छ, फेरि 4 एक्स प्लस 5 दिएको छ, फेरि कमा गरेको छ, फेरि 40 दिएको छ। योबाट हामीलाई के तपाईँलाई मिन चाहिँ 33 छ भने यसको चाहिँ तपाईँको एक्सको भ्यालु कति हुन्छ निकाल्न पठाएको छ। यो सिम्पल छ है। तपाईँ अस्ति भर्खर मैले मिनको फर्ममा तपाईँलाई के सिकाएको थियो? तपाईँ सम्झिनु भएको छ? मिनको फर्ममा तपाईँलाई के सिकाएको थियो? मिनको फर्ममा तपाईँलाई सिकाएको थियो मिन बराबर समेसन एक्सको अपन एन। यो हामीले दिइसकेको छ, हामीले एक्सको भ्यालु सोधेको छ। तपाईँ हेर्न सक्नुहुन्छ, सिम्पल छ, केही पनि छैन। यो तपाईँको 2076मा सोधेको। यहाँ चाहिँ हामीलाई फर्स्टमा के दिएको छ भने मिन दिइसकेको छ। मिन कति दिएको छ? 33 दिएको छ। अब हामीले एक्सको भ्यालु निकाल्नु पर्छ चाहिँ यो के दिएको त? जस्तै तपाईँलाई एउटा सुरुको दिनमा तपाईँलाई के मैले एउटा मिन भनेर सिकाएको थिएँ नि तपाईँलाई, सबैलाई सम्झिनु भएको छ? पख एउटा कता छ, म तपाईँलाई देखाइदिन्छु एकछिन पख है। तपाईँलाई मैले एउटा सुरुको दिनमा तपाईँलाई मैले एउटा इन्डिभिजुअल सिरिज सिकाएको थिएँ नि मिनको, हो रे यसरी क्या, यसरी यसरी इन्डिभिजुअल सिरिज सिकाएको थिएँ तपाईँलाई मिन। अब यस्तो तपाईँ नम्बर दिएको छ भने हामीले के गर्थ्यौँ, यो find the mean of the following data यस्तो नम्बर दिएको छ, हामीले सबै जोड्थ्यौँ। हामीले सबै जोड्दा समेसन एक्स निकाल्थ्यौँ, सबै एक्स निकालेर यो सबै plus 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 गर्थ्यो र एन गर्थ्यो होइन तपाईँलाई मैले। त्यसपछि हामीले यहाँबाट मिन निकाल्थ्यौँ। अहिले चाहिँ हामीलाई मिन दिएको छ।
अब एन पनि हामीसँग छ लगभग, यो समेसन जोड्न पठाएको छ हामीसँग। समेसन एक्स निकाल्न पर्यो। अब समेसन एक्स निकाल्दा चाहिँ कसरी निकाल्न सकिन्छ त यहाँ हामीले हेऱ्यो भने सिम्पल छ, समेसन एक्स निकाल्न पर्यो त। समेसन एक्स भनेको हामीले जोड्न पर्यो। सबैभन्दा पहिला हामीले यहाँ के दिइरहेको छ तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ दिएको छ एक्स प्लस 10 दिएको छ। सबैभन्दा पहिला यहाँ के दिएको छ? एक्स प्लस 10 एउटा यो दिएको छ हामीसँग। दोस्रो नम्बरमा यहाँ के दिएको छ फेरि तपाईँलाई? 30 दिएको छ। यो के भयो फेरि? प्लस 30 भयो। तेस्रो नम्बरमा यहाँ के दिएको छ? एक्स प्लस 20 दिएको छ। फेरि प्लस गर्नु, यहाँ पनि एक्स प्लस 20 दिएको छ। ए, एउटा भयो, दुईवटा भयो, तिनवटा भयो है त। चौथो नम्बरमा यहाँ के दिएको छ फेरि? 4 एक्स प्लस 5 दिएको छ। यो पनि प्लस गर्नु, यहाँ पनि 4 एक्स प्लस 5 दिएको छ। र पाँचौँ नम्बरमा यहाँ के दिएको छ? 40 दिएको छ। फेरि यहाँ के गर्नु पऱ्यो हामीले? प्लस 40 गर्नु यसरी। अब हामीले यहाँ चाहिँ तपाईँको यसको ब्राकेट खोल्नु है। यो एउटा भयो, यो दुईवटा भयो, यो तिनवटा भयो, यो चारवटा भयो, यो पाँचवटा भयो। यसो बुझ्नु होला। यसको जो हाम्रो एन हुन्छ नि, यसको एन चाहिँ 5 छ है, 5 मान्नु होला, किनकि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, कमाबाट छुट्टिन्छ हामीसँग। हेर, पाँचवटा, यसको एन भयो 5 भयो। अब हामीले यो ब्राकेट खोल्दा चाहिँ के हुन्छ भने एक्स प्लस 10, ब्राकेट खोल्नु होला, यो 30को 30 राख्नु होला, यो पनि ब्राकेट खोल्नु होला। यदि यसको अगाडि माइनस हुने भए चाहिँ साइन चेन्ज गर्थ्यो गरे, प्लस छ भने साइन चेन्ज गर्दैन। यो एक्स प्लस 20 नै हुन्छ, यो 4 एक्स प्लस 5 नै हुन्छ, यो 40 हुन्छ। अब हामीले के गर्न सकिन्छ भने यो एउटा एक्स, यो दुईवटा एक्स, यो चारवटा एक्स, एक्स एक्स जोड्नु है राम्रोसँग। तपाईँ हेर्न सक्नुहुन्छ, एउटा, दुईवटा र चारवटा जोड्दा कति हुन्छ यहाँ तपाईँ? यहाँ चाहिँ 6 एक्स भयो। आएको प्लस गरौँ, अब नम्बर जोडौँ। 10 र 30 जोड्दा कति भयो? 40 भयो। 40मा 20 जोड्दा कति भयो? 60 भयो। 60मा 40 जोड्दा कति भयो? 100 भयो। 100मा 5 जोड्दा कति हुन्छ? 105 भयो। यसरी गर्नु हामीसँग। तपाईँ देख्नु भएको छ नि, समेसन एक्सको भ्यालु पनि आयो, मसँग एन पनि आयो। बल्ल अब हामीले के गर्न सकिन्छ भने यसपछि बल्ल नाउ गरेर हामीले चाहिँ मिनको फर्मुला युज गर्नु होला। मिनको फर्मुला के थियो अरे? समेसन एक्सको अपन एन थियो। अब यो मिन भनेको चाहिँ हामीले यहाँ दिइसकेको छ, 33 दिइसकेको छ, यो 33 भइहाल्यो। समेसन एक्स भनेको भर्खर यहाँ दिएको छ, कति दिएको छ? 6 एक्स प्लस 105 दिएको छ। र अपनमा चाहिँ एन भनेको कति छ? 5 दिएको छ। यहाँ 5ले राख्नु यसरी। अब यहाँ 1 राखेर तपाईँले क्रस मल्टिप्लिकेसन गर्नु होला, कति आउँछ त? 33 इन्टु तपाईँको 5 गर्नुभयो भने यसले यसलाई इन्टु गर्दा यहाँ कति आउँछ? 165 आउँछ। यसले यसलाई इन्टु गर्दा हामीसँग यसले यसलाई गर्दा यहाँ कति आउँछ? 6 एक्स, वानले 6 एक्सले गर्दा प्लस फेरि वानले 105ले गर्दा कति आउँछ? 105 आउँछ। यति गरेपछि नम्बरलाई नम्बरतिर ल्याउनु है त। हामीसँग 165 छ, यसको अगाडि प्लस छ, यता भने के हुन्छ? माइनस हुन्छ, 105 हुन्छ। यो 6 एक्सको तपाईँ यहाँ 6 एक्स दिएको छ। अब 165मा 105 घटायो भने यो कति आउँछ? 60 आउँछ। यो 6 एक्सको 6 भयो। यो 6 कहाँ भयो त भने यसको अपनमा भयो। अब एक्स बराबर 60को अपन तपाईँ 6 गर्नुभयो भने यहाँ एक्सको भ्यालु हामीसँग कति आउँछ भने यहाँ ठ्याक्कै 10 आउँछ। यसरी हामीले के निकाल्न सकिन्छ भने तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ एक्सको भ्यालु कति दिइरहेको छ? यहाँ 10 आइरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ, हामीले सल्भ गर्न सकिन्छ। बुझ्नुभयो नि तपाईँले? यो च्याप्टरबाट तपाईँलाई सर्ट क्वेसन आउने भनेको म्याक्सिमम् यतिबाटै हो है। तपाईँलाई यो कम्बाइन्ड मिनबाट, मोडबाट, एचएमबाट म्याक्सिमम् चाहिँ यो तिनवटाबाट सोध्ने गर्छ। र बाँकी चाहिँ तपाईँको चाहिँ यो मिडियन र मोड, मिडियन र मिनबाट चाहिँ कहिलेकाहीँ है त, 100% कहिलेकाहीँ चाहिँ बुझिराख्नु होला। ल, यसरी हामीसँग यो च्याप्टरबाट म तपाईँलाई चाहिँ आज यहाँ चाहिँ के सिकाएँ।